नेपालले अन्तरिक्षमा पहिलो पटक उपस्थिति जनाउँदै पहिलो पटक नेपालको झण्डा अङ्कित भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण गर्ने भएको छ। अहिलेसम्म आफ्नो स्याटेलाइट नभएको नेपालले पहिलो पटक आफ्नो सानो आकारको भू उपग्रह अर्थात् न्यानो स्याटेलाइट अन्तरिक्षमा पठाएर ऐतिहासिक पाइला चालेको छ। नेपाल स्याट 1 नाम दिइएको स्याटेलाइट आइएसएसका लागि कार्गो लिएर जाने एन्टारेस रकेटमा पठाउन लागि हो। आफ्नै उपग्रह नभएका देशहरूका लागि जापान सरकारले सुरु गरेको बर्ड्स परियोजना अन्तर्गत नेपाल, जापान र श्रीलङ्काले संयुक्त रूपमा 3वटा स्याटेलाइट पठाउन लागेका हुन्, जुन नेपाली समय अनुसार बिहिबार बिहान 2:30 बजे प्रक्षेपण हुनेछ। सानो आकारको यो स्याटेलाइटले तत्काल नमुनाको मात्रै काम गर्नेछ। अमेरिकाबाट प्रक्षेपण भइसकेपछि एक महिनासम्म इन्टरनेसनल स्पेसमा बस्नेछ। यसपछि बिस्तारै यसलाई नेपाली आकाशको माथि ल्याउने प्रयत्न हुनेछ।
नेपाल स्याट 1 भोलि बिहान लन्च हुँदैछ र यसले करिब 90 मिनटमा एक चक्कर लाउँछ पृथ्वीको, करिब 400 किलोमिटरमा, र यसको आयु 3 वर्ष भनिएको छ र 16 पटक केही मिनटको लागि नेपालको स्पेस अगाडि माथि आउँछ र त्यो बेलामा यसले आफ्नो पिक्चर, स्याटेलाइट इमेजरी पिक्चरहरू, इमेजरीहरू ग्राउन्ड स्टेसनमा पठाउँछ।
प्रक्षेपण गरेपछि भू उपग्रहले नेपालको भूभाग, मौसमी अवस्था, भौगोलिक बनावटबारे अध्ययन गर्न सहज हुनेछ। अहिले महँगो मूल्य तिरेर भारत, चीन लगायत तेस्रो देशको स्याटेलाइटबाट काम चलाइरहेको नेपालले यसपछि मेगा स्याटेलाइट निर्माण सुरु गर्नेछ। यसका लागि नास्टले खुमलटारमा रहेको आफ्नो कार्यालय परिसरमा ग्राउन्ड स्टेसन निर्माण समेत गरिरहेको छ।
स्याटेलाइट सम्बन्धी ग्राउन्ड ह्यान्डलिङदेखि लिएर त्यो स्याटेलाइटका प्राविधिक पक्षहरूलाई बुझ्ने, त्यसलाई ट्रबल सुट गर्नमा मलाई लाग्छ उहाँहरूको एक्सपर्टिज चाहिँ भविष्यका लागि हामीलाई काम लाग्ने हुन सक्छ।
आउँदो 3 वर्षमा पूर्ण क्षमताको मेगा स्याटेलाइट निर्माण गरेर प्रक्षेपण गर्ने महत्त्वाकांक्षी योजना बनाएको सरकारका लागि पनि यो न्यानो स्याटेलाइट प्रक्षेपण सहकार्यको प्रस्थान बिन्दुको रूपमा हेरिएको छ। परीक्षणका रूपमा रहने नेपाली स्याटेलाइटलाई नासाले 3 वर्षसम्म निगरानीमा राख्नेछ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।